भइरहेको छ, जसमा टिम आदित्य बास्तला भर्सेस
अब झन् रोचक हुन्छ है।
भलिबल प्रशिक्षण केन्द्र रुकुम पश्चिम बीच
ल ल ल ल ल ल, ओहो, फेरि पनि टिम आदित्यले अङ्क थप्न सफल भएको छ, 22-21।
नम्बर जोड्दै टिम आदित्य बास्तला नम्बर 22 रहेको छ भने रुकुम भलिबल प्रशिक्षण केन्द्र 21, 22-21।
हे भगवान, सर्भिस। ओहो,
नम्बर जोड्दै टिम आदित्य बास्तला नम्बर 23 रहेको छ भने
फेरि पनि 23 टिम आदित्य 23-21।
रुकुम भलिबल प्रशिक्षण केन्द्र 21, 23-21।
अब है साथीहरू के हुन्छ हेरौँ है। ओहो, सर्भिस जालीमा, त्यसको फाइदा रुकुम पश्चिमलाई।
सर्भिस जालीमा, जसको फाइदा रुकुम भलिबल प्रशिक्षण केन्द्रलाई नम्बर 22 पुर्याएको छ भने टिम आदित्य बास्तला 23,
22-23 है साथीहरू, 22-23, रुकुम पश्चिम 22, टिम आदित्य 23। धनबहादुर भट्ट, रबिन चन्दको सेट पोइन्टमा प्रवेश गरेको छ यति बेला टिम आदित्य।
24-22। टिम आदित्य बास्तला 24 रहेको छ भने रुकुम भलिबल प्रशिक्षण केन्द्र 22, 24-22।
सेट पोइन्टमा टिम आदित्य, बल आओ 23-24।
सर्भिस सीमारेखाभन्दा बाहिर, जसको फाइदा रुकुम भलिबल प्रशिक्षण केन्द्रलाई नम्बर 23 रहेको छ भने टिम आदित्य बास्तला 24, 23-24।
यो पहिलो सेटको खेल हो, 23-24। अब के हुन्छ हेरौँ है।
निकै प्रतिस्पर्धा भइरहेको दर्शक महानुभाव खेल जुन ठाउँमा हुनुहुन्छ त्यही ठाउँबाट खेललाई अवलोकन गरिदिनुको निम्ति अनुरोध गर्दछौँ। निकै राम्रो स्पाइक गर्दै 24 बराबर भएको छ नम्बर 24 बराबरी।
24 बराबर। तपाईँ चक्सो नगर्नु न,
रुकुम भलिबल प्रशिक्षण केन्द्रको 24 रहेको छ भने टिम आदित्य बास्तला 24 बराबरी।
यता म भाँचिन्छ है यहाँ। ओ हेलो मिस्टर सिस्टर, तपाईँ अलि बस्नु न, हेर्नु न, यहाँ भाँचिन लाग्यो, के गरे आज यस्तो? ओ my God, 24 बराबर है। ओहो,
रबिन चन्दले जाली हान्नु भएको छ, जसको फाइदा रुकुम भलिबल प्रशिक्षण केन्द्रलाई नम्बर 25 बनाएको छ भने टिम आदित्य बास्तला 24, 25-24।
सेट जाली, पहिलो सेट 25-24। रबिन चन्दको स्पाइक जालीमा गएसँगै
सम्पूर्ण दर्शक महानुभावहरू आफ्नो ठाउँमा सुरक्षित तरिकाले बसेर खेलको मनोरञ्जन लिइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
हान्नु न,
राम्रो स्पाइक गर्दै नम्बर जोड्न सफल,
भयङ्कर रमाइलो भएको साथीहरू है।
नम्बर 25 बराबर।
25 बराबर है।
राम्रो स्पाइक गरेर नम्बर 26-25 बनाएको छ।
26-25।
सम्पूर्ण दर्शक महानुभावहरू
ओहो, ल ल ल ल ल ल ल ल ल, ओइ ओइ, बलक झाप्पो,
राम्रो स्पाइक गर्दै नम्बर 26 बराबरी भएको छ।
फेरि बराबर दुवै
सम्पूर्ण दर्शक महानुभावहरू जुन ठाउँमा हुनुहुन्छ त्यही ठाउँमा सुरक्षित तरिकाले बसिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। नम्बर 26 बराबरी,
26 बराबर है। ल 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 ल, ओहो,
नम्बर 27-26 भएको छ।
27-26। यति बेला खेलाडीहरूमा तालमेल मिल्न सकेन, यसको फाइदा टिम आदित्यलाई।
27-26 रहेको छ।
27-26, 27-26।
निकै राम्रो उत्कृष्ट स्पाइक गर्दै
पहल राजको उत्कृष्ट स्पाइक।
नम्बर 27 बराबरी।
ओ my God, अहिले दियो नि काइलाले दियो अहिले फर्स्ट लाइन धुलो उड्ने गरी। ल ल ल ल ल ल ल ओ ओ
निकै राम्रो, निकै राम्रो दर्शक महानुभावहरू,
ओ
दर्शक महानुभावहरू, सम्पूर्ण दर्शक महानुभावहरू कृपया मञ्चभन्दा अगाडि बस्नुभएका दर्शक महानुभावहरूलाई सुरक्षाकर्मी साथीहरू कहाँ हुनुहुन्छ, कृपया मञ्चभन्दा अगाडिबाट होटिङ नगरिदिनु हुन म अनुरोध गर्दछु।
अब भयो रमाइलो।
कृपया मञ्चभन्दा अगाडिबाट उठेर होटिङ नगरिदिनु हुन दर्शक महानुभावहरूलाई अनुरोध गर्दछु।
ल है के गर्ने मन लागिन्छ क्या हुटिङ होइन हजुर? उहाँ त जोसिनु जुर्कुटी जानुभयो के अरे। ल है साथीहरू, अब के हुन्छ हेरौँ अलिकति त्यहाँनिर।
त्यहाँतिर माहौल के हुन्छ?
ल केही छैन, केही छैन, केही छैन साथीहरू है।
सम्पूर्ण दर्शक महानुभावहरू कृपया आफ्नो ठाउँमा सुरक्षित तरिकाले बसिदिनु हुन आयोजक कमिटी हार्दिक अनुरोध गर्दछ।
खेल कडा छ है साथीहरू, खेल कडा छ। यहाँ के हुन्छ हेरौँ।
र मञ्चभन्दा अगाडि बस्नुभएका प्रिय दर्शक महानुभावहरू उठेर होटिङ नगरिदिनु हुन पनि विनम्र अनुरोध गर्दछु।
दर्शकहरूको एकदम बाक्लो उपस्थिति, यो क्षेत्रकै एकदम चर्चित खेल।
नम्बर रहेको छ 28-27।
28-27 है साथीहरू, सेट पोइन्टमा रुकुम पश्चिम। ओहो
राम्रो स्पाइक गर्दै 28 बराबरी भएको छ।
28 बराबर साथीहरू, सायद यो खेल 50सम्म पुग्नेछ।
नम्बर 28 बराबरी। राष्ट्रिय स्तरका खेलाडीहरूको धमाकेदार प्रस्तुति आठ बिस्कोटको सुन्दर नगरी राडी बजारमा 30औं चौतरा मेलाको अवसरमा यहाँहरूले हेर्न अवलोकन गर्न पाइरहनु भएको छ।
बराबर छ दुवै टिमको खेल। ल ल ल ल ल ल ल है,
निकै राम्रो उत्कृष्ट स्पाइक गर्दै टिम बाँसतलाले 29 पुर्याएको छ भने भलिबल प्रशिक्षण केन्द्र रुकुम पश्चिमको 28, 29-28।
धनबहादुर भट्टको उत्कृष्ट स्पाइक। 29-28। गेम कतिमा हुने हो त? दुई चलिरहेको छ, दुई स्कोरले अगाडि हुनुपर्छ।
सम्पूर्ण दर्शक महानुभावहरू आफ्नो ठाउँबाट
सर्भिस टिम आदित्यबाट।
सुरक्षित तरिकाले बसिदिनु हुन आयोजक कमिटी हार्दिक अनुरोध गर्दछ। 30-28 को विरुद्ध 30 ल्याएर टिम आदित्य पहिलो सेट जित्न सफल भएको छ।
पहिलो सेट टिम आदित्यले आफ्नो पक्षमा पार्न सफल भएको छ।
28 को विरुद्ध 30 ल्याएर टिम आदित्यले पहिलो सेट जितेको छ भने हेरौँ दोस्रो सेट कसले।
होय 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 होय।
13 रहेको छ भने टिम आदित्य बाँसतला 6, 13-6।
महिलातर्फको खेल टिम गिजाले जितेको छ। निकै राम्रो हाइट पनि रहेछ। निकै राम्रो प्लेसिङ।
नम्बर जोड्न सफल भलिबल प्रशिक्षण केन्द्र रुकुम पश्चिम 14 पुर्याएको छ भने टिम आदित्य बाँसतला 6, 14-6।
14-6 को ताजा अवस्था।
कति नपर्ने भयो यिनीहरू त कगारी।
ओहो
नम्बर जोड्दै टिम आदित्य बाँसतला नम्बर 7 रहेको छ भने भलिबल प्रशिक्षण केन्द्र रुकुम पश्चिमको 14, 7-14।
7-14।
नम्बर जोड्दै टिम आदित्य बाँसतला नम्बर 8 रहेको छ भने भलिबल प्रशिक्षण केन्द्र रुकुम पश्चिम 14, 8-14।
8-14 को ताजा अवस्था। निकै राम्रो स्पाइक त्यहाँनिर चलाकीपूर्ण।
नम्बर जोड्दै भलिबल प्रशिक्षण केन्द्र रुकुम पश्चिमको 15 रहेको छ भने टिम आदित्य बाँसतला 8, 15-8।
बालेन्द्र ओलीजीले हेर्दै हुनुहुन्छ हामीलाई, हाँस्ने खायो भनेर लेख्नु भएको छ।
गीत बजाउने।
ल ल ल ओहो निकै राम्रो स्पाइक।
नम्बर जोड्दै टिम आदित्य बाँसतला नम्बर 9 रहेको छ भने भलिबल प्रशिक्षण केन्द्र रुकुम पश्चिम 15, 9-15।
9-15 को ताजा अवस्था। अब साँझ पर्दैछ साथीहरू, निकै राम्रो प्लेसिङ,
नम्बर जोड्दै 16-9,
गेम निकै कडा छ।
17-9।
17-9।
भलिबल प्रशिक्षण केन्द्रको रुकुम पश्चिमको 17 रहेको छ भने टिम आदित्य बाँसतला 9, 17-9।
अहिले भने रुकुम पश्चिमले निकै राम्रो कमब्याक गरेर उत्कृष्ट स्कोर स्कोर बोर्डमा राख्न सफल भएको छ। 17-9 को ताजा अवस्था।
सेयर पनि गरिदिनु होला आशंका युट्युब च्यानलबाट। म अहिले त लिङ्क सेयर गरिदिन्छु भन्नु।
ओहो, निकै राम्रो बलक।
नम्बर 17-12।
त्यहाँबाट 15मा हुन्छ गेम, सकिन्छ एकछिन।
अहिले त के राति छ 15-15मा त होइन।
नम्बर 13-17 रहेको छ। प्रिय दर्शक महानुभावहरू,
भाषा चाहिँ खाली खेल्न आउँछ नि राति।
18-13।
यिनीहरूले जितेल्छ नि त।
राम्रो स्पाइक गर्दै 14-18 भएको छ नम्बर। भलिबल प्रशिक्षण केन्द्र रुकुम पश्चिमको 14 रहेको छ भने टिम आदित्य बाँसतला 18, 14-18।
कहाँ भाइ?
राम्रो स्पाइक गर्दै 19 पुर्याएको छ टिम आदित्य बाँसतलाले भने भलिबल प्रशिक्षण केन्द्र 14, 19-14।
अब यसले जितेल्छ नि यिनीहरूले।
अलिकति।
राम्रो हुन्छ नि।
हाम्रो।